मरे पनि यहीँ फालिदिने, गाईहरू फालिदिने। अस्ति भर्खरै 4-5 दिन पहिले एउटा गाईको बाछो यहीँ फालेको थियो।
अपने शहर जनकपुर धाम में ग्रैंड ओपनिंग भेल अछि ज्योति आँखा अस्पताल।
जी हाँ, एहि क्षेत्रक आँखि के बिरामी सबके समस्या के बुझैत जनकपुरक रामानंद चौक पर खुलि गेल अछि ज्योति आँखा अस्पताल प्राली, जतऽ MBBS Calcutta, MSPGI Chandigarh से कयने वरिष्ठ नेत्र रोग विशेषज्ञ डॉक्टर सवीन साहू पूर्णकालीन सेवा दऽ रहल छथि।
यतऽ इंडिया आ जापान से तालिम एवं लहान में कार्य अनुभव प्राप्त डॉक्टर द्वारा आँखि के संपूर्ण इलाज एवं शल्यक्रिया करै छथिन।
हमर सबक सेवा सब।
आँखि के OPD तथा इमरजेंसी सेवा,
चश्मा आ कंटैक्ट लेंस सेवा,
लहान के फिश हुक प्रविधि द्वारा सुलभ रेट में मोतियाबिंदु के शल्यक्रिया।
नमस्ते, म हरेकृष्ण शाह। मेरो दुईटै आँखामा क्याट्रेक्ट थियो, मोतियाबिन्दु थियो, शल्यक्रिया गराएँ र मेरो लागि त दृष्टि देवता नै हुनुभएको छ सबिन साहु सर।
अत्याधुनिक फेको प्रविधिद्वारा गुणस्तरीय फोल्डेबल लेन्स सहित के मोतियाबिन्दु के शल्यक्रिया।
जनकपुर में पहिल बेर विशेषज्ञ डॉक्टर द्वारा ओकुलोप्लास्टिक के सेवा, जेना आँखि के ढकनी, आंसू के नली, आँखक अगल बगल के गांठ गुटी ट्यूमर के शल्यक्रिया, संगै कॉस्मेटिक शल्यक्रिया आ बोटॉक्स इंजेक्शन के सुविधा।
बिना सुइया के टॉपिकल फेको, अस्पताल में भर्ना नहीं होबऽ पड़े ताहि सँ डे केयर सर्विस के सुविधा सेहो प्रदान कयल गेल अछि। संगे जल बिंदु के विशिष्ट जांच एवं शल्यक्रिया सेवा।
ई अस्पताल प्राइवेट भेला के बावजूदो एहि अस्पताल में सर्वसुलभ दर में गुणस्तरीय सेवा के संगे जनरल बेड, केबिन आ अलग सिंगल केबिन के सेहो सुविधा अछि।
याद राखब, वरिष्ठ छाला, यौन तथा कुष्ठ रोग विशेषज्ञ डॉक्टर राम ज्ञान यादव आ चर्चित दंत रोग विशेषज्ञ डॉक्टर नीमू यादव बैसा वाला एहि क्लिनिक कॉम्प्लेक्स में आब सँ आँखि रोगी सभक सेहो इलाज भेटत।
विशेष जानकारी के लेल संपर्क ज्योति आँखा अस्पताल प्राइवेट लिमिटेड, रामानंद चौक, जनकपुर धाम, वार्ड नंबर 9। संपर्क फोन नंबर 041 526 331 आ मोबाइल नंबर 98 247 96 481।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कलर्स अनलाइन टिभी नेपाल, म रजत कायस्थ। दर्शकवृन्द, आज हामी बाह्र बिघा आएका छौँ। बाह्र बिघाको इतिहास हेर्ने भने धेरै पुरानो रहेको छ। यसलाई त्रेता युगको कालदेखि पनि जोडिएको छ। यस बाह्र बिघामा मिथिला माध्यमिक परिक्रमा आउने गर्छन् तथा विवाह पञ्चमीको बेलामा यस बाह्र बिघामा विशेष हुने गरिन्छ। यस बाह्र बिघामा रामजीको डोला राम मन्दिरबाट निस्किएर र जानकी मन्दिरबाट निस्किएर जानकी माताले यसै बाह्र बिघामा परिक्रमा गर्नुहुन्छ र जयमाला पनि हुने गरिन्छ। यो चाहिँ पराकालदेखि नै चलिआएको चलन रहेको छ। तर अहिलेको अवस्थामा हेऱ्यो भने बाह्र बिघाको जुन हालत छ, जुन बाह्र बिघाको जुन यो ठाउँ छ, एकदम कुरूप हुँदै गएको छ। तर हालको यस्तो अवस्था हेऱ्यो भने बाह्र बिघाको यस ठाउँ एकदम कुरूप हुँदै गएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, कतै गिटी राखिएको छ भने त कतै बालु राखिएको छ र चारैतिर फोहोरै फोहोर छ। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ यो बाह्र बिघा मैदान जुन एउटा खेलको मैदान छ, त्यो खेलको मैदान चाहिँ दिनोदिन कुरूप बन्दै गएको छ। कतै बाँसले घेरिएको छ भने कतै पानी जमिएको छ। यस्ता धार्मिक स्थल बोकेको र विभिन्न खेलाडीहरू आउने ठाउँ यस बाह्र बिघामा दिनोदिन कुरूप बन्दैछ। कुरूप बन्नुको कारण के होला? कुन निकाय संस्थाको कारणले गर्दा यो कुरूप बन्दैछ? यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ र जनताको आवाज तपाईँ माझमा आज हामी प्रस्तुत गर्नेछौँ। किनभने यस बाह्र बिघामा धेरै खेलाडीहरू, चाहे त्यो जनकपुरवासीको होस् या जनकपुरभन्दा बाहिर बसेका वासीको होस्, आउने गर्छन्, खेलहरू खेल्ने गर्छन्। तर यहाँ चाहिँ एउटा मैदान हुन्छ, त्यो खेल्ने मैदान सहज छैन। कतै खाल्डो खनिएको छ भने कतै उकालो छ, कतै ओह्रालो छ। त बाह्र बिघा दिनोदिन कुरूप बन्दैछ, यसको कारण चाहिँ के होला, हामी तपाईँ माझमा प्रस्तुत गर्नेछौँ। यतिखेर हामी बाह्र बिघामा छौँ र एकजना हामी चाहिँ स्थानीयवासीसँग सोध्छौँ कि बाह्र बिघाको अवस्था यस्तो दिनोदिन किन कुरूप बन्दै गएको छ। उहाँको परिचय लिउँ। नमस्ते सर।
नमस्कार, म भरत यादव, भलिबल राष्ट्रिय प्रशिक्षक, हाल मध्य प्रदेशका मुख्य प्रशिक्षक पनि म कार्यरत छु यहाँ।
मैले यो जहाँसम्म बाह्र बिघाको बारेमा केही भन्नु छ भन्दाखेरि मैले के भन्न चाहन्छु, अहिले बाह्र बिघा एकदम जीर्ण अवस्थामा छन्। यहाँ चारैतिर फोहोरै फोहोर, त्यसपछि तपाईँको यो गाडीहरूको ट्रायल यहीँ एउटा मतलब थलो बनाएको रहेछ। वास्तवमा भन्यो भने हाम्रो सोच पनि त्यही थियो कि बाह्र बिघालाई कमसेकम एउटा खेल मैदानकै सरह एउटा उ गरिदियो भने संरक्षण पनि हुनसक्छ र व्यवस्थित पनि हुनसक्छ, हामीलाई त्यो महसुस भएका छन्। जस्तै अब यहाँ पहिलादेखि नै क्रिकेट खेल्ने, फुटबल खेल्ने, भलिबल खेल्ने हाम्रो पौराणिक नै एउटा स्थलको रूपमा हामी लिएका थियौँ र यो ग्राउन्डबाट तपाईँको राष्ट्रियदेखि अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन भएका छन्। क्रिकेटमा, भलिबलमा, फुटबलमा त्यो इतिहास पनि छन्। म नै पहिला अन्तर्राष्ट्रिय खेलाडी यहीँबाट जन्मेका, यही भूमिमा खेलेका होइन। तर अहिलेको अवस्थामा वास्तवमा भन्यो भने बाह्र बिघा हेर्दाखेरि नै एकदमै फोहोर जस्तो होइन देखिन्छ। यहाँ मान्छेहरूलाई यहाँ अब सहरमा अब बढी चाप भएको हुनाले तपाईँको अब एउटा खेल ठाउँको हिसाबले पनि र एउटा मर्निङ वाक होस्, एउटा हुन्छ नि फिजिकलीदेखि तपाईँको अब वाकिङ गरेर आफ्नो शरीरलाई स्वस्थ बनाउने कुनै अरू ठाउँ नभएर बिच मध्य भएर यो बाह्र बिघा मात्रै एउटा ठाउँ हो। तर यसलाई एउटा जुन उपमहानगरपालिकाबाट जुन एउटा व्यवस्थित हुनुपर्ने थियो त्यो चाहिँ अहिलेसम्म भएको छैन। हाम्रो यही ग्राउन्ड पहिला उतापट्टि थियो, तर त्यहाँ अब यहाँका केही ठेकदारहरूले बालुवा गिटी हालेर हामीलाई त्यहाँबाट पनि भनौँ न हामीले त्यहाँ त्यो ग्राउन्ड पनि छोड्यौँ र हाल यहाँ यो ग्राउन्ड अहिले हामी भर्खर केही दिन पहिला यहाँ पोलसोल गारेर हाम्रो खेलाडीहरूबाट सुरु गरेका हौँ। तर यहीँ कहिलेकाहीँ बाख्रा मर्ने, कहिले कुकुर मर्ने, कुकुर मरे पनि यहीँ फालिदिने, गाईहरू फालिदिने। अस्ति भर्खरै 4-5 दिन पहिला एउटा गाईको बाछो यहीँ फालेको थियो, त्यो बाछो हाम्रै खेलाडीबाट मैले साँझ फाल्न लगाएको थिएँ। त्यस्तो अवस्था भएको छ। हामी एकदम भनौँ न कि मतलब हामी एउटा पीडित अवस्थामा अहिले गुज्रिरहेका छौँ।
भर्खर तपाईँले भन्नुभयो यहाँ चाहिँ ठेकेदारहरूद्वारा चाहिँ बालु र गिटी राख्ने गरिन्छ र जब बालु गिटी राख्यो तपाईँले कुनै निकाय संस्थाहरूसँग सम्पर्क गर्नु भएन, यो खेल्ने ठाउँ हो, खेलाडीहरूको ठाउँ हो, यसमा चाहिँ यस्तो बालु गिटीहरू चाहिँ नराख्नु भनेर?
होइन, हामी भन्न त भनेका छौँ, तर उहाँहरूले के भन्यो होइन, हामी चाँडै व्यवस्थित गर्छु रे, हामी यसलाई एकदमै व्यवस्थित गरेर हामी एकदम आफ्नो निकायमा लिन्छौँ, हामी आफ्नो अन्डरमा लिन्छौँ। तर त्यो एउटा मुखले भन्ने मात्रै हो, कार्य केही भएन, के त्यस्तो भएको छ।
अहिलेसम्म कार्य भएको छैन।
भएको छैन। हेर्दाखेरि नै हेरि नै राख्नु भएछ, एउटा गाडीको ट्रायलकै एउटा भनौँ न यो थलो बनाइदिएको छ यहाँ कि। म उहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँहरू एउटा स्थानीय निकाय, स्थानीय सरकार भएको हुनाले तपाईँहरूलाई एउटा हामी मात्रै रोड नाला मात्रै विकास गरेर भएन, हाम्रो जबसम्म आफ्नो मनको र आफ्नो विचारको विकास भयो भने हामी केही भएन भने केही गर्न सक्दैनौँ। त्यही भएर कमसेकम तपाईँहरू यसलाई संरक्षणको लागि एउटा सरसफाइ र यसलाई व्यवस्थापन कसरी गरिदिनुहुन्छ हाम्रो अनुरोध छ र हामी आशावादी पनि छौँ होइन। कमसेकम यति गरिदिँदाखेरि एउटा जनकपुर एउटा प्रदेशका राजधानी पनि भएका छन् र धार्मिक स्थलले पनि एउटा जनकपुरको आफ्नै इतिहास छन् होइन। त्यही भएर सबैको लागि राम्रो हुन्थ्यो र स्थानीय सरकारको पनि लागि राम्रो हुन्थ्यो भनेर मैले आशा लिएका छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकबिन, विचारधारा सुन्यो भने बाह्र बिघाको बारेमा दिनोदिन कुरूप बन्दै गएको छ। खेलाडीको लागि यो खेल्ने स्थान पनि अब भएन र यस विषयमा हामी फेरि सोध्न गइरहेछौँ यहाँको स्थानीयवासीसँग, उहाँको के विचार छ यस विषयमा। नमस्कार।
नमस्कार, म श्री प्रसाद यादव, भलिबल खेलाडी तथा धनुषा भलिबल सङ्घबाट हामी सहायक प्रशिक्षकमा चाहिँ काम गर्दैछौँ। यो बाह्र बिघाको सन्दर्भमा खास गरेर भन्दा बाह्र बिघा रंगभूमि मैदान तपाईँको यो जनकपुरको मुटु नै भनिन्छ होइन। जुन यो बाह्र बिघाको 10 वर्ष 12 वर्षको अवस्था हामी हेर्दाखेरि योभन्दा लाखौँ गुणा राम्रो थियो, एकदम समतल थियो, मान्छे सभ्य विचार। हाम्रो ग्राउन्ड ठ्याक्कै पहिला 10-12 वर्ष अगाडि सङ्कटमोचन मन्दिरको अगाडि थियो, हामी चाहिँ आएर मजाले त्यहाँ खेल्ने एकदम व्यवस्थित थियो। तर त्यो पहिलाको अनुरूप हेर्दा अहिले मतलब यो खत्तमै भइसकेको छ। बाह्र बिघामा बस्ने भनेको उच्छृङ्खल मान्छेहरू हो, त्यसपछि तपाईँको यो अव्यवस्थित हो, ठेकदारहरू ल्याएर बालुवा गिटी राखेको छ होइन। यो बाह्र बिघाको एउटा हुन्छ नि गार्जियन नै छैन, गार्जियन विहीन छ। र यो खेलाडी उत्पादन गर्ने सम्बन्धमा हाम्रो अरू अरू भलिबल सङ्घ के भन्छ सङ्घहरूसँग हामीले यसो छलफल गर्दा यो बाह्र बिघा एउटा जनकपुरको मुख्य केन्द्रमा परेको हुनाले सबै खेललाई यसमा समेट्ने गरी एउटा व्यवस्थित ग्राउन्ड भइदियो भने यो एकदम उचित हुन्छ। किनभने यतातिर तपाईँहरू भर्खरै अब यो क्रिकेट टुर्नामेन्ट राष्ट्रिय लेभलको टुर्नामेन्ट हुन गइरहेछ। यो प्रत्येक साल यिनीहरूले गराउँछ होइन, यसमा लाखौँ करोडौँ यिनीहरूले व्यवस्थापन गर्छ, तर यो म्याच सकिने बित्तिकै फेरि उस्तै अवस्था हुन्छ होइन। यो बाह्र बिघाको एउटा न गार्जियन छ न केही छ, पुरै अव्यवस्थित छ होइन। यसको अलिकता सम्बन्धित निकायसँग हामी के अनुरोध गर्छौँ भने नि, अब यो जनकपुरलाई यहाँबाट गुरुले भर्खरै अगाडि भन्नुभयो, तपाईँको यो बाह्र बिघामा नै खेलेर अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन भएको छ होइन। हाम्रो भरत गुरुलाई नै हेर्नुहुन्छ, यहीँ बाह्र बिघाबाट खेलेर चाहिँ अन्तर्राष्ट्रिय खेलाडी र अहिले अन्तर्राष्ट्रिय प्रशिक्षकको रूपमा उहाँ काम गर्नुहुन्छ होइन।
कुरूप बन्दै कारण चाहिँ कसलाई तपाईँ जिम्मा दिन चाहनुहुन्छ? कुरूप बनिएछ बाह्र बिघा कसैको त यो अन्डरमा होला बाह्र बिघा कन्स्ट्रक्सन गराउने या बाह्र बिघालाई चाहिँ एउटा राम्रो मैदान बनाउने, यसमा जिम्मा चाहिँ त कसलाई भन्न चाहनुहुन्छ?
अब यसमा भन्दाखेरि अब हामीले बुझेको अनुसार यो बृहत्तरको क्षेत्र अन्तर्गत पर्थ्यो अरे होइन। बृहत्तरको क्षेत्र अन्तर्गत पर्दा अब यो जिम्मेवारी त बृहत्तरको भयो होइन। यसमा अब तपाईँको के भन्छ भने नि, खेलकुदको हिसाबले बनाइदियो भने नि राजनीतिक कार्यक्रमहरू पनि गर्न तपाईँको अप्ठ्यारो हुँदैन, किनभने स्वच्छ वातावरण भएपछि राजनीतिक कार्यक्रमहरू गर्न पनि सजिलो हुन्छ। तर यहाँ के हेर्छु भने कुनै नेताहरूको लागि कुनै ठुलो कार्यक्रम गर्नु पर्यो भने उनीहरू ठ्याक्क लगाएर ट्यान्ट सेन्ट बालुवा गिट्टी लगाएर मजाले बनाउँछ, त्यसपछि उनीहरूको जवाबदेहिता सकिन्छ, कार्यक्रम गर्यो सक्यो। तर त्यो होइन नि, यो बाह्र बिघा भनेको तपाईँको जनकपुरको मुटु पर्छ। यहाँ मान्छेले मर्निङ वाक गर्न, त्यसपछि इभिनिङ गर्न बाह्र बिघामा बस्छन्, तपाईँको वातावरण पनि स्वच्छ पाउँछ। त्यो अरू सहरमा यस्तो छैन, तर यहाँ भएर पनि दुर्दशा छ। यो निकाय अब कसलाई भनौँ म, यो सम्बन्धित निकाय अब यो नगरपालिकाको हो भने नगरपालिकाले यसको सुधार गर्नु पर्यो यथाशीघ्र, बृहत्तर जनकपुरको हो भने बृहत्तर जनकपुरले गर्नु पर्यो, तर जे हो चाहिँ गर्नु पर्यो क्या।
दर्शकबिन, एकटा स्थानीयवासी हमरा साथ जुड़ल छथिन, उनका से पूछल जाए बाह्र बिघा के अवस्था के बारे में, कैलाकि बाह्र बिघा में कतौ खड्डा खनल छै तऽ कतौ पानी जमल छै, एकटा मैदान हो के खड्डा खन के पानी जमल छै, एकर दोषी के छै वास्तव में, उनका से पूछल जाए, उनका नाम पूछल जाए। नमस्कार।
नमस्कार।
अपने के शुभ नाम?
हमर नाम है शिवशंकर प्रसाद शाह, पिरारी, वार्ड नंबर 9।
शिवशंकर जी, बाह्र बिघा दिनोदिन कुरूप भऽ रहल छै, अहाँ देख सकै छी एतऽ खड्डा खनल छै, कतौ ठाममे खड्डा छै, कतौ ठाममे पानी जमल छै। एकटा मैदान के जगहमे बैठेवला जगह नहि भऽ गेल, कैलाकि बाहर से ई जनकपुरके सेंटरमे छै आ सेंटरमे हो कि आदमी सब एतऽ रिलैक्स करे अबै छै। आब गर्मीके मौसम आ गेलै, बैठ नहि सकै छै। एहि विषयमे अहाँ की कहम?
सबसे पहिले ई रंगभूमि मैदान बाह्र बिघा बोलै छै और ई जनकपुरके जानकी मन्दिरके चैत रामनवमी, विवाह पंचमी एहिमे होइ छै। दोसर बात, जनताके सुखके लागि बनायल गेल है शुरुएसँ। एहिसँ पहिले 12 बरस पहिले एतेक बढ़िआँ समतल मैदान छलैए, एकरा ठीक छलैए। आ एहिसँ पहिलहो देखले छलियै 20 बरस पहिले एतने बढ़िआँ छलैए, लेकिन एम्हर आबिके कोनो ठाम खद्धा तऽ कोनो ठाम खुद्दी तऽ कोनो ठाम गाय मालके जे है से ओहि कतारी फेक देलक मारलके, तकर बादमे जनताके बहुत बड़ा दुख है। कोनो ठाम जे छै गलुआ बालुआ गिट्टी ओहि सब तर जे है से ठेकेदार सब राखिकऽ मानि लेल जाउ कि व्यवस्थाके कनिक जे है से नीक नहि केले। दोसर बात, एहिठमा सिखारू मोटरसाइकिल वला सब अबै छै तऽ ठीक है, बड़का बड़का गाड़ियो भी घुसा दै छै सिखारूवलाके। ई तऽ जे है से जनताके लागि बहुत बड़ा जे है से आब कोइ रास्तामे चलै छै, कोइ एक्सीडेंटे भऽ गेलै, जबकि एहिके क्षेत्रमे सिखारू गाड़ी नहि आबऽके चाही। हमरा जे निकाय प्रशासनसँ अनुरोध है कि ई गाड़ीवला काम ई 2 नम्बर प्रदेशके जे है से मुख्य मुटु है, तऽ मुख्य मुटुके जे है से ओहिमे जे है से गाड़ी सिखारूवला रखतै, जबकि बड़का बड़का अहाँके नेता सब एहिठाम आबै छै, जेना नरेन्द्र मोदी आयल रहै तऽ बाह्र बीघामे इन्तजाम भेल रहै, जेना कृष्ण प्रसाद जे है से आयल रहै सब एहिठाम व्यवस्था भेल रहै।
एतऽ ई बाह्र बीघामे सुनली कि बड़का लाइट लगल छै, बड़का लाइट जले कि नहि जले है?
नहि, जे है से बड़का लाइट नहि जलै छै, एगो फेर छोटका लाइट लगाके एगो जलबै छै मात्रे, एगो आओरके खराब है। एहिमे 1 2 3 4 5 गो जे है से बड़ा लाइट है, बड़ा लाइट नहि जरै छै, बड़ा लाइटके ओनाहिते जे गुम कऽ के राखले है। तऽ ओ बातके लागि हमसब निकाय प्रशासनसँ ओसब चाहै छी, माँग करै छी। दोसर बात, एहिमे पानिके व्यवस्था नहि है, पानिके एको रत्ती कोनो व्यवस्था नहि, आ व्यवस्था हेबो करै तऽ फेर नालाके व्यवस्था एहिठमा नहि है। नालाके व्यवस्था हॉस्पिटलके पछाड़ीमे गन्दा फोहर तेहन प्रकारके खड्डा खुड्डी तेहन प्रकारके नहि होबऽके चाही। हमर सबके जे है से ई अनुरोध है जे है से।
बहुत बहुत धन्यवाद।
धन्यवाद। ल
दर्शक बिन अहाँ सब देख सकै छी एतऽ बाह्र बीघामे एतऽ खड्डा खनल छै। एहि खड्डामे बहुते दिन से पानी छै।
करिब हमरा लगे से ई 1-2 महीना भऽ गेल हो तऽ एहिसँ बेसी भऽ गेल पानी सब छै। तऽ खड्डा खनेके कारण की छै बारह बीघामे? कैलाकि एकटा मैदान छै, मैदानमे बैठेवला जगह होइ छै, खेलकूद करैवला जगह होइ छै, एना खड्डा खनके रखल छै, एकरा अभी तक व्यवस्थित नहि करल छै। दर्शकवृन्द, यतिखेर तपाईँ हेर्न सक्नुहुन्छ परिक्रमामा आउने श्रद्धालु भक्तजनहरूको लागि घुमफिर गर्न यहाँ मेलाको व्यवस्था गरिएको छ। यहाँ विभिन्न झुलाहरू लगाउने सुरु गरिसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ पछाडि माझमा यहाँ झुला लगाउने क्रम चाहिँ सुरु भइसकेको छ। विभिन्न त्रिपालहरू चाहिँ टाँगेर झुला लगाउने क्रम सुरु भइसकेको छ। कुरा यो भने दर्शकवृन्द, हुनु त यो बाह्र बिघा कुनै पनि मैदान भनेको तपाईँको समथल मैदान हुनुपर्छ, कुनै पनि मैदान भनेको तपाईँको प्लेन अवस्थामा हुनुपर्छ। तर यहाँको अवस्था हेर्न सक्नुहुन्छ तपाईँ, कतै पनि प्लेन देखिएको छैन। तपाईँ हेर्न सक्नुहुन्छ कुनै पनि स्थल प्लेन जुन ल्यान्ड हुन्छ, जुन एउटा समथल बाटो हुन्छ, त्यस्तो छैन। कतै उकालो छ, ओह्रालो छ, विभिन्न माटोहरू राखिएको छ र यस अवस्थामा चाहिँ यहाँ झुलाहरू लगाउने प्रक्रिया सुरु गरिएको छ। दर्शकवृन्द, यतिखेर म यहाँका झुलामा जुन सञ्चालक हुनुहुन्छ उहाँसँग म कुराकानी गर्न गइरहेका छौँ। उहाँ चाहिँ प्रत्येक वर्ष विवाह पञ्चमीको बेलामा उहाँ चाहिँ झुलाहरू लिएर आउनुहुन्छ। यस वर्ष पनि परिक्रमाको बेलामा पनि झुला लिएर आउनुभएको छ। नमस्कार।
नमस्कार।
कहाँ से आए आप लोग?
हम लोग जलेसर से आए।
जलेसर से। कितना साल से झूला लगा रहे बारह बीघा में?
यहाँ हम लोग करीब करीब 28 वर्ष से लगा रहे हैं।
28 वर्ष से। कितना दिन के लागि ये लगा रहे झूला मेला?
मात्र।
सिर्फ एक दिन के लागि लगा रहे हैं। और ये झूला में क्या क्या, कौन कौन सा झूला है, इस विषय में बताइए।
सब बच्चे के झूला है इसमें।
बच्चा का कौन कौन सा झूला है?
जंपिंग हुआ, मिक्की हुआ, बच्चा के नैनो हुआ, 3-1 हुआ, यही सब है।
ओके, बहुत बहुत धन्यवाद। अपने के शुभ नाम?
दिलीप महारा।
जी दिलीप जी, अहाँ कतऽ कतऽ रहै छी?
हमर घर पिरारी चौक छै, पिरारी वार्ड नंबर 13। हम 12 बीघामे 24 घंटा रहै छियै, है ने।
12 बीघामे अहाँ कोन काम करै छी?
गाड़ी चलबै छियै, भाड़ामे जाइ छियै, परसेंट लऽ के विवाह सब तर जे भाड़ा अबै सब लऽ के जाइ छियै। से 12 बीघामे बैठै छी हमसब, रहै छी भरि भरि दिन, जैसे देखै छियै बहुत फोड़ है सब तर, जैसे कोनो जैसे साफ सफाइके जैसे नामे चीज नहि है, जैसे ओहिमे विशेष कहऽके जाइ छी। हमसब रहै छी 12 बीघामे 24 घंटा ड्यूटी करै छी, है ने, ड्राइवर छी सबके। जैसे हम ओतबे कहऽ चाहै छी कि 12 बीघाके एकदम सर सफाइ कऽ के जैसे राखै चाही, है ने। ओहिके वजहसँ सबके जैसे अभी बियाह पञ्चमीमे कोनो चीज मेला ठेला होइ तऽ जैसे सबके नीक लगी देखऽमे। ओहिके बादमे जैसे अभी देखै छियै कोनो सुनवाइ नहि, पूरा कचरा जेहने मन है तेहने सब तरफ फेंक दै है, जे जहाँ मर्जी तहाँ जैसे धऽ दै है जैसे कचरा। ओहिके जैसे कुछ सरकार जैसे 12 बीघाके तर तर करो, है ने, हमसब एतबे चाहै छियै।
बहुत बहुत धन्यवाद।
जी जी।
दर्शकवृन्द, यतिखेर हामी बाह्र बिघाको दक्षिणतर्फ आएका छौँ। दक्षिणतर्फबाट जहाँ चाहिँ रामानन्द चोकदेखि लिएर जानकी चोक जाने बाटो हुन्छ र त्यही अवस्थामा तपाईँ हेर्न सक्नुहुन्छ दक्षिणपल्ट आएर निकै फोहोर छ, कतै पानी जमिएको छ तथा पानीमा पनि तपाईँ हेर्न सक्नुहुन्छ फङ्गसहरू जमिसकेको छ। यस पानीलाई यस खाल्डो खनेको ठाउँमा पानी जमेर फङ्गसहरू जमेर विभिन्न गाडीहरू लागेको छ र त्यसको पछाडि हेर्न सक्नुहुन्छ तपाईँ यति फोहोर छ। यो फोहोर व्यवस्थापन गर्ने काम कसको हो? यस कुरूप बन्दै गएको बाह्र बिघालाई सुन्दर र स्वच्छ बनाउने काम कसको हो? आज तपाईँ माझमा हामी प्रस्तुत गर्न गइरहेका छौँ बाह्र बिघाको हालको अवस्थाको बारेमा।